७ वर्षदेखि निरन्तर बढ्दै आएका सिमसारमा आश्रित जलपंक्षी २ वर्ष यता घटेका थिए, तर यो वर्ष ५,८२७ जलपंक्षी बढेका छन्। विश्व सिमसार क्षेत्रमा सूचीकृत तालमा वेस्टल्याण्ड इन्टरनेसनलको संयोजनमा यस वर्ष २०,८०७ चरा गणना गरियो। गत वर्ष १४,९८० गणना गरिएको थियो। तालमा मरुल, सिलसिले हाँस, सुनजुरे हाँस, खडखडे, बिजुला गैरी र सिन्दुरे हाँस सबैभन्दा बढी पाइएको छ। विश्वमै दुर्लभ मानिएको श्वेत आँखी भौं २२ वटा गणना गरिएको छ। क्षेत्र क्षेत्र छुट्याएर डाइरेक्टर मेथडबाट चरा गणना गरिएको थियो। ताल सरसफाइका लागि गत वर्ष पानी सुकाइँदा धेरै चरा बसाइ सरेर अन्यत्र गएकाले चरा कम देखिएको नेचर गाइडहरू बताउँछन्।
यो वर्ष विगतको वर्षको तुलना गर्दाखेरि यो वर्ष चाहिँ केही सङ्ख्या बढेको देखिन्छ। तर यो वर्ष चाहिँ पानीको स्तर अलिकति धेरै नै बढेको हुनाले गर्दाखेरि यो सुडसुडिया प्रजातिको चराहरूको चाहिँ सङ्ख्या धेरै नै घटेको देखिराखेको छ। अन्य प्रजातिको चाहिँ बिस्तारै अब जस्तै यो कमन कुटहरूको सङ्ख्या चाहिँ अलिक धेरै नै पोहोरको तुलनामा अलिक धेरै नै देखिराखेको छ।
हरेक वर्ष मध्य हिउँदमा पानी र सिमसार क्षेत्रमा पाइने चराको अवस्था पत्ता लगाई संरक्षणमा सहयोग पुर्याउन गणना गरिने गरिएको चराविदको भनाइ छ।
विगत वर्षहरूको जलपन्छी गणनाहरू हेर्दाखेरि यहाँ चाहिँ नेपालको सम्पूर्ण सिमसार क्षेत्रभन्दा सबैभन्दा बढी सङ्ख्यामा चाहिँ जलपन्छीहरू गनिएको छ, हैन। र त्यो भएकोले के छ भने अब कोशी टप्पुभन्दा पनि बढी सङ्ख्यामा चाहिँ यहाँ जलपन्छीहरू हामीले गनेका छौँ।
ताललाई संरक्षण गर्दै चोरी शिकारी रोकेकाले चराको संख्या बढेको स्थानीय जनप्रतिनिधिको बुझाइ छ।
सबभन्दा पहिला त जो अहिले चरा धेरै आउनुभएको छ पाहुना चराहरूलाई, म यसमा के छ भने यहाँ पहिला चोरी निकासी धेरै हुन्थ्यो, अहिले एकदमै शून्य छ। र हाम्रो यहाँ राति पनि यहाँ पालेहरू छन्, हाम्रो प्रहरी पनि हुनुहुन्छ।
हरेक वर्ष मध्य हिउँदमा पानी र सिमसार क्षेत्रमा पाइने चराको अवस्था पत्ता लगाई संरक्षणमा सहयोग पुर्याउन गणना गर्ने गरिन्छ। चराको स्वर्ग मानिने जगदिशपुर तालमा नेपालमा गणना गरिने आधा भन्दा बढी पानी चरा पाइन्छ। कपिलवस्तुबाट टिभी जर्नलिस्ट मनोज श्रीवास्तवको रिपोर्ट।